ओ my God, हिजो मैले जुन म्याच हेरेँ नि रियल म्याड्रिडको पर्फर्मेन्स, त्यो देखेर चाहिँ मेरो आँखा दुखिरहेको छ गाइज, आँखा दुखिरहेछ। किनभने यति नराम्रो फुटबल खेल्छ भनेर चाहिँ मैले रियल म्याड्रिड सोचेको थिएन। जाबी अलोन्सोको फर्स्ट गेम हो म मान्छु, उसले धेरै ट्रेनिङ सेसन गर्न पाएको छैन, 3-4 वटा बाइक ट्रेनिङ सेसन गर्न पाएको छैन, टिमहरू जेलअप भएको छैन, मान्छु म त्यो पनि। बट अल हिलालसँग ड्र खेल्छ रियल म्याड्रिड, जुन युरोपियन च्याम्पियनको आफ्नो औरा लिएर आउँछ रियल म्याड्रिड, त्यो टिम चाहिँ साउदीको टिमसँग ड्र खेल्न जान्छ। ड्र त ठुलो कुरो हो, बट जुन हामीले फर्स्ट हाफको पर्फर्मेन्स हेरेको थियौँ नि, साउदीको अल हिलालले चाहिँ रियल म्याड्रिडलाई पुरै काँचै खाइरहेको थियो, आँखा दुखेर त म्याच हेर्न सकिरहेको थिएन। रियल म्याड्रिडको प्लेयरहरू लागिरहेको छ कि दबाबमा खेल्दैछ कुनै। It's too frustrated guys, too frustrated. Real म्याड्रिडको fan भएर चाहिँ रियल म्याड्रिडको यस्तो म्याच हेर्न चाहिँ कहिले पनि मन छैन मलाई। पहिला कार्लो एन्चेलोटीको अन्डरमा चाहिँ हामीले क्रिटिसाइज गर्थ्यौँ कि कार्लो चाहिँ ट्याक्टिक्स युज गर्दैनन्, प्लेयरलाई फ्री छोडिदिन्छन् र इन्डिभिजुअल ब्रिलियन्स आधारमा खेल्छन् भन्थ्यो। बट हिजो जाबी अलोन्सोको पनि हामीले ट्याक्टिक्स हेऱ्यौँ, but it's first game guys, it's first game, हामी मान्छौँ पहिलो गेम हो, बट यति पुवर पर्फर्मेन्स आउँछ भनेर चाहिँ मैले कहिले पनि सोचेको थिएन। हिजोको म्याचमा चाहिँ भिनिसियस यति पुवर थियो कि यति पुवर देखिन्थ्यो, I don't know किन हो गाइज। ट्रेन्ट पनि हिजोको राम्रो गेम थिएन, ट्रेन्टलाई पनि सब गरेको थियो। I don't know किन हो, प्लेयरहरू जेलअप भएको थिएन या के भइरहेको थिएन, प्लेयरहरूले आफ्नो गेम देखाउनै सकिरहेको छैन, खुलेर खेल्नै सकिरहेको छैन। त्यसैले चाहिँ जाबीले पछि हाम्रो भिनिसियसलाई पनि सब गर्दै, ट्रेन्टलाई पनि सब गर्दै, अरू प्लेयरहरूलाई पनि सब गर्नु पर्यो। अल हिलालले चाहिँ रियल म्याड्रिडलाई हिजो प्रायः सबै डिपार्टमेन्टमा चाहिँ ओन गरेको थियो। रिजल्ट म्याटर गर्दैन गाइज, ड्र भनेको हामी रियल म्याड्रिडलाई भनेको हार बराबर नै हो। किनभने रियल म्याड्रिडलाई जुन टिमसँग उत्रे पनि उनीहरूको पहिलो लक्ष्य भनेको जित हुन्छ, ड्रको रिजल्ट हुँदैन रियल म्याड्रिडमा, जस्ट जितको मात्रै हुन्छ रिजल्ट हुन्छ। जाबी अलोन्सोले चाहिँ उसलाई रियल म्याड्रिडको प्रोजेक्ट के हो भन्दाखेरि सोद्धाखेरि उसले भनेको थियो रियल म्याड्रिडको कुनै प्रोजेक्ट छैन, रियल म्याड्रिडको एकमात्र प्रोजेक्ट हो जुन हो हाम्रो जित, विन, त्यही भनेका थिए। बट ड्र त्यही पनि अल हिलालसँग, अल हिलालको गेम हेर्दा चाहिँ हिजो अल हिलाल होइन बार्सलोना खेलिरहेको थियो, मलाई त्यो भाइबहरू थियो। जुन उसको हाम्रो जाओ क्यान्सरले बलहरू फालिरहेको थियो, उसको keeper Bono, what a player is. हिजोको पर्फर्मेन्स हिजो टप क्लास थियो, जसमा कुवावेल डिफेन्सको पनि टप क्लास पर्फर्मेन्स थियो र अरू प्लेयरहरूको पनि जाओ नेभे जस्ता प्लेयरहरूको पनि एकदमै टप क्लास पर्फर्मेन्स थियो। बट रियल म्याड्रिडको भने यति पुवर पर्फर्मेन्स, वाउ। हामी धेरै क्रिटिसाइज नगरौँ, यो पहिलो गेम हो जाबीको भन्छ हाम्रो फ्यान्सहरूले, बट पहिलो गेमले यति पुवर। हामी रियल म्याड्रिडको फ्यानहरूले चाहिँ जाबीमा विश्वास गरेको छौँ कि जाबीले योभन्दा राम्रो पर्फर्मेन्स दिन्छ पछिको गेमहरूमा, बट पहिलो गेममा यति पुवर पर्फर्मेन्स आउँछ र मैले सोचेको थिएन गाइज। म्याचको पोस्ट कन्फरेन्समा चाहिँ हाम्रो जाबी अलोन्सोले यो क्लब वर्ल्ड कपको पहिलो गेम र हाम्रो लास्ट गेममा चाहिँ हामी डिफ्रेन्ट देख्छौँ भनेका थिए। डिफ्रेन्ट त देख्छौँ हामीले, किनभने धेरै गेम खेलिसकेपछि जेलअप हुन्छ, राम्रो पर्फर्मेन्स त आउँछ, बट आजको पर्फर्मेन्समा चाहिँ म एकदमै डिसपोइन्टेड छु गाइज, डिसपोइन्टेड छु। यदि अर्को म्याच पनि रियल म्याड्रिडले यसरी ड्र खेलेर या बाइचान्स हार्दियो भने हामी फिफा क्लब वर्ल्ड कप बाहिरिन्छौँ गाइज। योभन्दा लज्जास्पद चाहिँ हाम्रो लागि इतिहासमै कुनै पनि हुने छैन मेरो विचारमा। अर्को हाम्रो म्याच सकेपछि थिबो कोर्टुवाले चाहिँ रिपोर्टरसँग आफ्नो एन्सर दिँदै भनेको थिएँ, हामी यत्रो वर्ष कार्लोको अन्डरमा खेलेका थियौँ, कार्लोको ट्याक्टिक्समा खेलेको थियौँ, त्यसमै हामी जेलअप भइरहेका छौँ। उसले चाहिँ हामी केही दिनमा नै यो जाबीको अन्डरको ट्याक्टिक्समा सेटअप हुन सक्दैन, हामीलाई केही टाइम लाग्छ भनेको थियो। That's right guys, किनभने हामी सानैदेखि कुनै काम गरिरहेको छौँ भने हामीलाई त्यही बानी परिरहेको हुन्छ, हामीलाई झ्वाट्टै चेन्ज गर्न सक्नु रियल म्याड्रिडलाई भएको त्यही हो मेरो विचारमा। किनभने हाम्रो कार्लोको अन्डरमा चाहिँ लङ बलहरू फाल्ने, स्विच गर्ने काम भइरहेको थियो, हिजो पनि त्यही गर्न खोजिरहेको थियो, बट त्यो भइरहेको थिएन, किनभने जाबी अलोन्सोको सेटअप र ट्याक्टिक्स चाहिँ फरक थियो। किनभने कार्लोको अन्डरमा चाहिँ भिनिसियसलाई चाहिँ एकदम ओभरल्याप जस्तो फुल ब्याक प्लेयर दिन्छन् माथि, बट हिजो पनि देखिएन। जाबीको अन्डरमा चाहिँ हामीलाई ट्रेन्टले चाहिँ बलहरू फालेको देख्न पाउँथ्यो, बट त्यो पनि देख्न पाएन। I don't know guys, it's disappointed for us, किनभने हिजोको म्याच चाहिँ ट्रेन्टको भनेको जस्तो थिएन, बट डिन हुइसनको भने एकदमै टप क्लास पनि थियो। जुन हामीले चाहिँ मार्केटमा डिन हुइसनलाई यो मार्केटमा साइन गऱ्यौँ नि, this diamond guys, ऊ जस्तो प्लेयर चाहिँ मार्केटमा कोही पनि छैन अहिले डिफेन्सिभमा चाहिँ, किनभने उसको बल प्लेइङ एबिलिटी भन्ने गुड छ क्या। त्यस्तो बल प्लेइङ एबिलिटी भएको डिफेन्डर अहिले मार्केटमा कुनै पनि एभाइलेबल छैन। It's positive for us है डिन होइसन। एन्ड ट्रेन्टले पनि अलिकति झलक दिएको थियो, बट ट्रेन्टले आफ्नो बेस्ट भन्ने देखाउन सकेन। हिजोको म्याचमा चाहिँ हाम्रो अरू कुरा गर्नु पर्दा चाहिँ हाम्रो जाबीले के भनेको थियो भने प्लेयरहरू चाहिँ भिनिसियस, बेलिङ जस्ता प्लेयरहरू चाहिँ बल एकदमै छिटो छिटो दौडाउन खोजिरहेको थियो, एकदम फास्ट प्ले गर्न खोजिरहेको थियो, बल होल्ड गर्न सकिरहेको थिएन, कन्ट्रोल गर्न र कम्फर्टेबल देखिरहेको थिएन, कुल एन्ड काम देखेको थिएन, त्यो भनिरहेको थिएँ। बट रियल म्याड्रिडले चाहिँ पहिला पनि बल कुल राख्न सक्दैन थियो, उनीहरूले एकदमै काउन्टर एट्याक फुटबल खेल्छ। रियल म्याड्रिडको हिस्ट्री हेर्दा जहिले पनि उनीहरू काउन्टर एट्याक एकदम फास्ट फरवर्ड फुटबल खेलेको छन्। भिनिसियस जस्ता प्लेयरहरू चाहिँ एकदमै फुटबल बल राखेर कुल एन्ड काम गर्न थाल्यो भने भिनीहरूको करियर नै बर्बाद हुन्छ गाइस। किनभने भिनी र बेलिङ्गम, एम्बापे जस्ता प्लेयर भनेको वान टच पासमा चाहिँ एकदमै फास्ट फुटबल खेल्ने टिम हो, जुन चाहिँ हामीले कार्लो कन्सेप्ट देखेको थियो। बट जाबीको भन्ने भिजन अर्कै छ, उसले भने बल प्लेइङ राखेर बल होल्ड गरेर पोजिसन बेस फुटबल खेल्न चाहन्छन्। सो हाम्रो पोजिसन बेस फुटबल खेलाउँदा चाहिँ पोजिसन लुज नहोस् भनेर चाहिँ उसले एकदमै बललाई एकदमै स्लो गर्छन् र कुल एन्ड काम खेलाउँछन्। त्यसले गर्दा चाहिँ भिनी हिजो गेमबाट कट भएको थियो मेरो विचारमा। यस्तै पारा हो भने एम्बापे पनि कट हुन्छ, किनभने एम्बापे जस्ता प्लेयर भनेको चाहिँ बल पोजिसन र ट्याक्क बल फालिदिएपछि उनीहरू दौडेर भेटेर गोल हान्ने जस्ता प्लेयर हुन्। बट एकदमै कुल काम यसरी खेलेर चाहिँ रियल म्याड्रिडको एकदमै प्लेयरहरूलाई गाह्रो हुनेछ। हामी चाहिँ विथ the बल खेल्ने कुरामा चाहिँ गर्दा गर्दै हामी पेप गार्डियोला जस्तो फुटबल खेल्ने तरिकामा जाँदा जाँदा चाहिँ भिनीले ज्याक ग्रिलिसलाई बनाउन सक्छौँ, किनभने जुन ज्याक ग्रिलिसले हाइपले सिटी गएको थियो नि, विथ the बल पोजिसनको कुराले गर्दा चाहिँ ज्याक ग्रिलिस आज करियर बढाउँदैछ, किनभने उसले 1 to 1 take up लिँदैनन्, किनभने उसले बल लुज गर्छन् भनेर चाहिँ बरु ब्याक पास गर्दैनन्। आज भिनीले पनि त्यही गरिरहेको थियो। यो कुरामा चाहिँ सिरियस हुनु गाह्रो जरुरी छ गाइस। भिनी जस्तो प्लेयरले चाहिँ बल लुज गर्छ भनेर सोच्ने होइन कि 1 भर्सेस 1मा चाहिँ आफ्नो जानुपर्छ, बल लुज भयो भने होस्, एकदम फास्ट फरवर्ड फुटबल खेल्नुपर्छ। But it's first game guys, त्यति धेरै हामी हार्स पनि नहौँ, क्रिटिसाइज पनि नहौँ। यसमा पोजिटिभहरू पनि छ र हाम्रो नेगेटिभहरू पनि धेरै छ। पोजिटिभको कुरा गर्नुपर्दा रियल म्याड्रिडको लागि चाहिँ हाम्रो डिन होइसन एकदमै राम्रो पोजिटिभ भने, अर्को हाम्रो पोजिसन भने हाम्रो Garcia guys, what a player is. उसले हिजो गोल गरेका थिए र यति ठुला ठुला बेलिङ्गम, भालभर्दे, बेलिङ्गम जस्तो ठुल्ठुला प्लेयर खेल्दा पनि चाहिँ हाम्रो चाहिँ नयाँ यङ प्लेयर चाहिँ हामीले देख्न पाएको छ। उसले man of the match performance गर्थ्यो गार्सिया, जुन हाइटमा छोटो भने हाम्रो एरियल डुअल बलहरू चाहिँ सबै जितिरहेका थिए र उसको पहिलो गोलमा नै फिनिसिङ एकदमै राम्रो थियो। र अर्को कुरा गर्नुपर्दा भने हिजो भालभर्देको गेम हेरेर चाहिँ मेरो आँखा दुखेर आयो गाइज। भालभर्देले चाहिँ आफ्नो करियरकै सबैभन्दा वर्स्ट पर्फर्मेन्स दिएको छ हिजो, किनभने भालभर्दे जस्ता प्लेयरले चाहिँ हामीले यस्तो पर्फर्मेन्स कहिले दिएको त मलाई थाहा छैन, बट हिजोको म्याचमा चाहिँ भालभर्दे एकदमै पुवर थियो, किनभने सेन्टर ब्याकहरू एकदम बल प्लेइङ खेलाएपछि उनीहरूले बल मिडमा फाल्छन्, बट मिडमा चाहिँ बल कन्ट्रोल गर्ने एबिलिटीका प्लेयर छैनन्। मिडलमा ब्यालेन्सको कमी देखिरहेको थियो पहिलाको जस्तै। सो उसले भालभर्दे लास्टमा गएर हाम्रो पेनाल्टी पनि मिस गरे। It's sad for us, किनकि भालभर्दे जस्तो प्लेयरले चाहिँ पेनाल्टी मिस गर्नु एकदमै हाम्रो लागि नराम्रो कुरा हो, किनभने रियल म्याड्रिडले चाहिँ अब सोच्नुपर्ने हुन्छ र रियल म्याड्रिडको फ्यानहरूले पनि एकचोटि पापा फेरेस एकदम क्वेसन गर्नु भने के हामीलाई रियल म्याड्रिडमा एउटा साइनिङको आवश्यकता छ, त्यही पनि हाम्रो मिडफिल्डको साइनिङको आवश्यकता छ भनेर। यस गाइज, म भन्छु कि यो मिडफिल्डमा चाहिँ ब्यालेन्स कमी अझै छ, त्यसैले हामीले चाहिँ एउटा राम्रो मिडफिल्डरको साइनिङ गर्नुपर्छ, जसलाई टोनी क्रुसको रिप्लेसमेन्टको रूपमा लिएर हामीले यङ प्लेयर साइन गरौँ, उसलाई हाम्रो ग्रो गरौँ, ठुलो प्लेयर बनाउँ पछि, बट हाम्रो बल एकदम होल्डिङ गर्ने खालको मिडफिल्ड चाहिँ आवश्यकता पर्छ मेरो विचारमा। So guys, good luck for Al Hilal. Al Hilal चाहिँ एकदमै राम्रो गेम खेल्यो, उसले चाहिँ आफ्नो करियरको one of the best game खेल्यो, किनभने उसले 15-16 टाइम च्याम्पियन भएका रियल म्याड्रिडलाई हिजो ड्र गर्न साबित भए। So hands off for Al Hilal and his coach Inzaghi. उसले फाइनल लस भएपछि चाहिँ उनी साउदी चाहिँ आफ्नो गएर साउदीमा जाने बित्तिकै उनले एफेक्ट देखाउन थालिसके। So let's go for Real Madrid. अबका दिनभर चाहिँ रियल म्याड्रिड योभन्दा अझै राम्रो फुटबल खेल्नेछ भन्ने मलाई आशा छ। अनि we all are with you Xabi Alonso and Trent Alexander and Hala Madrid है त guys. If you are really enjoy my video then please subscribe guys, please subscribe है त guys. Let's go Hala Madrid.